यसो गरौँ न त, यहाँहरू सबैलाई मेरो नमस्कार। फेरि पनि डाक्टर साहब आजको खास हाम्रो चाहिँ वक्ता हुनुहुन्छ, हामी सबैलाई थाहा छ, हाम्रो चिरपरिचित नाम प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेल, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो यो अनलाइन कन्फरेन्समा। खास गरी हामीले यो पछिल्लो समय प्रश्नकुण्ड भन्ने एउटा फोरम चाहिँ बनाइरहेको छौँ। अहिले चाहिँ यो सोसल मिडिया फोरम हो र यो फोरमको खास उद्देश्य चाहिँ यो नेपाली राजनीतिमा, नेपाली समाजमा चाहिँ प्रश्नहरू अलिकति ठिक हिसाबले उठेनन् कि भन्ने लाग्छ हामीलाई। कहिलेकाहीँ प्रश्नहरू अलिकति पूर्वाग्रही हुने, कहिलेकाहीँ प्रश्नहरू अलिकति आग्रही हुने र प्रश्न नै ठिकै उठेन भनेदेखि त्यसको जवाफ पनि ठिक हिसाबले आउँदैन। त्यसैले हामीले यो एउटा प्रयत्न गर्न खोजेको अहिले के छ भने नेपाली राजनीतिको र नेपाली समाजका पछिल्ला प्रश्नहरूलाई ठिक हिसाबले उठाउन प्रयत्न गरौँ र ती प्रश्नहरूमाथि अलिकति संवाद गरौँ, अन्तर्क्रिया गरौँ, छलफल गरौँ, दलीय आग्रह पूर्वाग्रहभन्दा माथि, तर राजनीतिको वस्तुनिष्ठ धरातलमा उभिएर। त्यसो भयो भने हामी यो प्रश्न उत्तरको प्रक्रियामा ठिक हिसाबले प्रवेश गर्न सक्छौँ र त्यो मूलत लोकतन्त्रकै लागि, समाज रूपान्तरणको लागि, हामीले चाहेको विकास र समृद्धिको लागि पनि एउटा महत्त्वपूर्ण प्रयोग हुन सक्छ भनेर हामीले यो सोसल मिडिया फोरम बनाएको। यद्यपि यो फोरम भविष्यमा हामी भेटघाट पनि गर्नेछौँ र यसले अरू धेरै यसको अरू अन्तर्क्रिया संवाद गर्ने यसका अरू योजनाहरूमा पनि हामी प्रवेश गर्नेछौँ। यही प्रश्न उत्तरकै सन्दर्भमा यो हप्ता र मोटामोटी मलाई लाग्छ अझै केही समय हाम्रो समाजमा चाहिँ तीनटा महत्त्वपूर्ण प्रश्नहरू उठेको हामी देख्छौँ। एउटा त यो कोरोना नै आफै एउटा प्रश्न हो। कोरोना यसले सिर्जना गरेको महाव्याधि, त्यसपछि अब सरकार, हाम्रो सभ्यता कता जाला, कस्तो हुनुपर्छ, यसको फोकसहरू के हुन्, यसको प्राथमिकता के हो, यो एउटा रोग मात्रै हो कि यसले हाम्रो चाहिँ समग्र आर्थिक, सामाजिक, राजनीतिक चेतनामा नै नयाँ खाले प्रश्नहरू उठाएको छ र हामीलाई नयाँ आह्वान गर्दैछ भन्ने एउटा प्रश्न छ नै यो। सँगसँगै पछिल्लो समय नितान्त हामी यो सीमा विवादमा पनि जेलिएका छौँ, हामी सबैलाई थाहा छ। हामी सरकारको कदमलाई स्वागत पनि गरेका छौँ र हाम्रो सार्वभौमिकता, हाम्रो अखण्डता र यसको रक्षाका लागि हामी प्रयत्नशील पनि छौँ। यो दोस्रो महत्त्वपूर्ण कुरा भयो। तर यी सबै कुराहरू केही समय जालान्, छलफल, अन्तर्क्रिया, बहस चल्दै गर्ला। तर अहिले आजकै दिनमा चाहिँ अब 15 गते नेपाल सरकारले नयाँ आर्थिक वर्षको बजेट ल्याउँदैछ। अस्ति भर्खर मात्रै नीति तथा कार्यक्रम पनि आयो। अब अहिले हामीलाई चाहिँ तत्काल छलफल गर्नुपर्ने खास गरी यो बजेट र यसको प्राथमिकता के हो, के हुनुपर्छ र हामी एउटा अलिकति अब क्रिटिकल एउटा समाजको हिसाबले, सचेत नागरिकको हिसाबले यो बजेट र बजेटका प्राथमिकताहरूलाई कसरी हेर्न पर्छ, कसरी सोच्न पर्छ र सरकारलाई हामीले सोध्ने हो भने पनि अथवा भन्ने हो भने पनि अथवा हाम्रा आफ्ना ठाउँबाट, आफ्नो सीमाबाट हामीले लेख्ने पढ्ने हो भने पनि त्यो चाहिँ के हुन्छ त, हाम्रो त्यो डिरेक्सन के हो, यो विषयमा हामी छलफल गरौँ भनेर आज हामीले चाहिँ यो संवाद कार्यक्रमको आयोजना गरेका हौँ। र यसमा मूलत हामी हाम्रो डाक्टर साहबको, प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेलको कुरा सुन्नेछौँ यो विषयमा, मुद्दाहरू के हुन् र बजेट कस्तो हुनुपर्छ भन्ने विषयमा। तर यो सुन्ने मात्रै छैनौँ, हामी केही उहाँसँग जिज्ञासा पनि राख्नेछौँ। म साथीहरूलाई जिज्ञासा राखिदिन पनि अनुरोध गर्छु। सँगसँगै यसको अर्को महत्त्वपूर्ण कुरा के हो भने त्यसपछि आज जे सुन्छौँ हामी यसलाई हामी अलिकति सोसल मिडिया, हाम्रो स्टाटसहरूमा हामीले लेख्ने कुरामा, हामीले बोल्ने कुरामा पनि यो चिजलाई हामी अगाडि सार्छौँ, जसले गर्दा सरकारलाई सानो ठाउँबाट भए पनि, थोरै भए पनि हामी प्रश्न गर्न, अलिकति ठिक डिरेक्सनमा जानको लागि सम्झाउन, वकालत गर्न सकौँ। मुख्यतः त्यो हो। र आजको मूल कुरा चाहिँ अब डाक्टर साहबकै कुरा सुन्ने हाम्रो मुख्य प्रयोजन पनि भएको कारणले गर्दा म डाक्टर साहबलाई नै आफ्नो कुरा, खास गरी अबको हाम्रो बजेटको प्राथमिकता के हो, हाम्रा मुद्दाहरू के हुन् र कस्तो बजेट हुनुपर्छ। खास गरी हामीले समाजवाद भन्यौँ, समाजवाद उन्मुख राज्य भन्यौँ, कोरोनाको सङ्कट छ हाम्रो सामुन्नेमा, तल भुइँमा आफ्नै खालका समस्याहरू छन्, रोजगारीका समस्याहरू छन्, हामीले चाहिँ आर्थिक पुनरुत्थान पुनर्निर्माणको काम पनि गर्नु छ। यो समग्र सन्दर्भमा अबको मुख्य प्राथमिकता के हो र हाम्रो बजेट कस्तो हुनुपर्छ भन्ने विषयमा डाक्टर साहबले चाहिँ आफ्नो कुरा राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद साथीहरू, मैले यति कुरा गरेर यो फ्लोर डाक्टर साहबलाई दिएँ।
धन्यवाद केशवजी। यो अहिलेको स्थिति के छ भने झन् जटिल अब हुँदै जाने जस्तो प्रवृत्ति देखा पर्यो। अब यसले गर्दाखेरि हामीले के सोच्नु पर्यो भने अब धेरै पछाडि पनि नजाउँ, 1997 को साउथ इस्ट एसियन करेन्सी क्राइसिसबाट 2010-12 सम्म आएको युरोजोन फिनान्सियल क्राइसिससम्मको यात्रा मात्रै हामीले हेऱ्यौँ भने पनि अन the average के देखिया छ भन्दाखेरि यस्ता खालका सङ्कट आयो भने, जबकि ती सङ्कट 20% केही सीमित मुलुकहरूमा र अरू बाँकी चाहिँ नि बेला मौकामा फाटफुट अरू मुलुकमा पनि गयो। यो बोर्डर क्रस गरेर अहिले जस्तो पेन्डेमिक भएर महामारी भएको बेला त्यो थिएन। त्यस्तो बेलामा पनि विकसित मुलुकहरूले समेत आफ्नो पहिलेको स्थितिमा आउनको लागि सालाखाला 2 वर्ष जति उनीहरूलाई लागेको देखिन्छ। अब हामीहरूको नेताजीहरूको कुरा सुन्दाखेरि त यो अब कोभिड-19 अब अहिले समाप्त भयो भने 6 महिनामा त हामी जस्ताको त्यस्तै भइहाल्छौँ भने जस्तो त्यस्तो पनि साउन्ड सुनिन्छ। पेसिमिस्ट बनाउनु खोजेको त होइन, तर धेरै अप्टिमिस्ट भयौँ भने अहिलेको नीति तथा कार्यक्रम जस्तो कतै हुन नपुगोस् भन्ने मात्रै डर हो। अब अहिले के देखियो भन्दाखेरि अब त करिब करिब क्लियर भइसक्यो। यो जुन राष्ट्रको नाममा यो नीति तथा कार्यक्रम आयो त्यो यति ब्रोड र यति भेग भयो। अब अहिले स्टेट वाइज रूपमा जाँदाखेरि हरेक जस्तो राज्यले विगत वर्षमा प्रावधान राखेका बजेटरी प्रावधान पनि नराख्ने, फिजिकल इन्फ्रास्ट्रक्चरमा धेरै पैसा खर्च अहिले नगर्ने, अहिलेको स्थितिलाई दृष्टिगत गरेर र बरु फर्केर आउने कामदारलाई कसरी रोजगारी दिलाउन सकिन्छ त्यतापट्टि बजेटलाई इयरमार्क गर्नुपर्छ भन्ने कुराहरू अहिले आइराखेको छ। हामीले हालसालै सोसाइटी फर इकोनोमिक जर्नलिस्ट र नेपाल आर्थिक सङ्घ भएर एउटा कार्यक्रम गरेका थियौँ। चिफ मिनिस्टर, त्यसपछि हरेक स्टेटका फाइनान्स मिनिस्टर, त्यसपछि नगरपालिकाको फेडरेसनको चेयरम्यान, पालिकाको चेयरम्यान सबैजना हुनुहुन्थ्यो, जर्नलिस्टहरू पनि हुनुहुन्थ्यो। त्यसमा पनि अन the average त्यही नै देखियो। भन्दाखेरि एउटा डर त्यो कार्यक्रम आउने बित्तिकै हामीलाई थियो कि अब यसपालिको बजेटको आकार चाहिँ नि हामीले थेग्न सक्ने भन्दा ठुलो हुन्छ कि भन्ने हामीलाई डर थियो। र त्यस कारणले हामीले के भनेका थियौँ भने जति सक्यो चाँडो कन्सोलिडेटेड हिसाबबाट, अब अर्थले आफ्नो हिसाबबाट, योजना आयोगले आफ्नो हिसाबबाट, राष्ट्र ब्याङ्कले आफ्नो हिसाबबाट यो डिसएग्रिगेटेड किसिमबाट कन्सोलिडेटेड इकोनोमीको कस्ट, कुल आर्थिक जगतमा क्षेत्रगत लागत कति भयो त भन्ने कुरा अहिले आकलन गर्न एकदम ढिलो भइसक्यो। कमसेकम व्हाइट पेपर मात्रै निकाल्न सकेको भएदेखि त्यसमा धेरै कुराहरू आउँथ्यो र त्यो अनुसार बजेटको साइज कति गर्ने भन्ने कुरो भन्न सकिन्थ्यो। अब अहिले राष्ट्रिय योजना आयोगले 5 वर्षको अवधिमा दिएको बजेटको थ्रेस होल्डलाई हेर्दा त वर्षमा provided that there is a normalcy, त्यस्तो भएको खण्डमा मात्रै तपाईँको 18 खर्ब चान्चुन हामीले खर्च गर्न सक्ने हाम्रो सामर्थ्य छ। तर अहिलेको स्थितिमा त त्यो छैन। त्यसकारण अहिले त चुपचाप लाएर हामी बस्यौँ भने लागत भोलिका दिनमा जेठ 15मा बजेट हाम्रो आइसकेपछिका दिनमा लागत आकाशिन गयो भने र अहिले नै हाम्रो बजेटको साइज हामीले बढायौँ भने यसले चाहिँ नि अब हामीलाई भिख माग्नुपर्ने अवस्था आउँछ। अब there is no free lunch भने जस्तो भुइँचालो गएको बेलामा त हाम्रो नेपाल एउटा मुलुक थियो र ओभरवेल्मिङ सपोर्ट दात्री राष्ट्रहरूबाट आयो। अब अहिलेको बेलामा हरेक मुलुक विश्वव्यापी रूपमा यो सङ्कटले जेलिएका छन्। हाम्रो नेपालको कुरा गर्ने हो भने पनि यो माइक्रो स्मल एन्ड मिडियम इन्टरप्राइजेसका लाई पनि अलरेडी यो कोभिडले आक्रमण गर्नुभन्दा अगाडि नै पनि तपाईँको 380 अर्ब जति चान्चुनको ब्याङ्कलाई तिर्नुपर्ने ऋणमा डुबेको थियो। अब अहिले हाम्रो मुद्रा चाहिँ नि डलरको तुलनामा अवमूल्यन भएको छ, किनभने भारतीय मुद्रा पनि एभरेजमा 5%को हाराहारीमा डेप्रिसिएट भएको हुनाले स्वभावैले हाम्रो मुद्रा त अटोमेटिकली उनीहरूसँग पेग्ड मुद्रा पनि अवमूल्यन नै भएको छ। यसले गर्दाखेरि भोलिको दिनमा हामीले आयात गर्ने हाम्रो आयातित र मेटेरियल लगायत हामीले तिर्ने इन्टरनेसनल डेट सर्भिसिङको करको प्रतिशत पनि हाम्रो बढ्ने हुन्छ र आन्तरिक हिसाबबाट पनि इनर्जी सेक्टरमा गरिएका पावर पर्चेज एग्रिमेन्ट अन्तर्गत केही परियोजना, भोटेकोशी जस्ता केही परियोजनाहरू छन् जसलाई हामीले डलर टर्ममै हामी तिमीहरूको विद्युत उपयोग गरे बापत डलर टर्ममै हामी पे गर्छौँ भनेर एग्रिमेन्ट गरेको छ। आन्तरिक हिसाबबाट पनि हामीले डलरमा तिर्नुपर्ने, बाह्य हिसाबबाट हामीले चाहिँ नि अब हामीले निर्यात गर्ने वस्तुबाट आउने आम्दानी अब न्यूनतम भइहाल्यो। एउटा पाम ओइलको अब अहिले त आधिकारिक रूपबाट पत्र आयो, तर 2 महिना 3 महिना अगाडि नै उनीहरूले जानकारी दिइसकेका थिए। त्यसकारण अब यति हाम्रो निर्भरता एउटा दुईटा वस्तुमा हाम्रो निर्भरता बढ्यो कि त्यसले गर्दाखेरि जोखिम हामीले ठुलो उठाउनु पर्यो, किनभने निर्यात गरेर हामीलाई हुने आम्दानीको झन्डै 25% एउटा वस्तुबाट हुन्छ र त्यो वस्तु घाइते भयो भने के हुन्छ? अब अहिले रेमिटेन्सकै कुरा गर्नुहोस् न, रेमिटेन्सबाट आउने आम्दानी 4%ले घटेको छ भन्छौँ हामी यो 9 महिनामा, तर अब by the end of the fiscal year 15 देखि 20% घट्ने देखिन्छ भन्ने कुराको आकलनहरू विभिन्न ठाउँमा आइराखेका छन्। यसले गर्दाखेरि एक त हाम्रो कुल गार्हस्थ्य उत्पादनलाई टेवा दिने स्तम्भहरू, पिलर्सहरू नै ज्यादै विक भएको बेला छ। अर्कोतिर एक्सटर्नल सेक्टरमा हाम्रो करेन्सीको क्रय शक्ति पनि घट्दो गएको छ। अब हामीले बजेट ठुलो आकारको बजेट बनाउनको लागि हामीले ऋण हामीलाई दिन्छु भनेर आइएमएफ, वर्ल्ड ब्याङ्क, एडिबीले कमिटमेन्ट गरेको छ भन्दैमा एउटा त हाम्रो तपाईँको त्यसलाई हाम्रो प्रयोगमा ल्याउन सकिने सामर्थ्य नै हाम्रो छैन। अब सात सातवटा स्टेटको एभरेज पुँजीगत खर्च, बजेटमा छुट्याइएको खर्च करिब 22% हाराहारीमा हामीले खर्च गर्न सकेका छौँ। अब स्टेट 2मा जानुहुन्छ भने त त्यो त यो सबभन्दा कमजोर छ, राजस्वको लक्ष्यको पनि 5.23% मात्रै छ, जबकि बजेटमा भएको प्रावधान अनुसार उनीहरूले 12% मात्र खर्च गर्न सकेका छन्। अब स्टेट 3 हो सबभन्दा ठुलो लार्जेस्ट बागमती, यसमा राजस्वको लक्ष्य त करिब करिब 81% अहिले पुगेको छ। तर समस्या के छ भने 9 महिनामा बजेटमा भएको प्रावधानलाई खर्च गर्न सक्ने सामर्थ्य 22% मात्र देखियो। भन्दाखेरि एक त ऋण तपाईँको सित्तैमा आउने होइन, तपाईँले प्रिन्सिपल अमाउन्टलाई पे गर्नु पर्यो भने पनि त आखिर डलरमा लिएको चिजलाई अब हामीले डलरको रेटमा, एक्सचेन्ज रेटमा हामीले तिर्नुपर्ने हुन्छ। अब आएको ऋण लिएको पैसा अब हाम्रो यो अहिलेको कारणले गर्दाखेरि बढ्दो स्वास्थ्य सेवामा बढ्ने कारणले गर्दाखेरि अब हाम्रो समस्या के छ भने आएको पैसा उत्पादन सेक्टरमा, प्रोडक्टिभ सेक्टरमा भन्दा पनि, रियल इकोनोमीमा भन्दा पनि अन्यत्रतिर धेरै डाइभर्ट हुन सक्ने सम्भावना अत्यन्तै बढी भएको हुनाले अब अहिले बजेटको आकार बरु अहिले सानो बनाएर भोलिका दिनमा बजेट आइसकेपछि यो स्थितिले कुन बाटो लिन्छ, हामी कुन स्थितिमा हुन्छौँ, घाँटी हेरेर हाड निल्नु भने जस्तै त्यसपछि त्यहाँ चाहिँ नि सरकारले सप्लिमेन्टरी बजेट भनेर अब कानुनी प्रावधानहरू पुरा गरेर थप चाहिने खर्चलाई पैसा छुट्याइदिएदेखि त हुन्थ्यो।
अब अहिले सुनिन्छ, अब अहिले नै 16-17 खर्बको चाहिँ त न्यूनतम बजेट पनि आउँछ आउँछ भन्ने सुनिन्छ। यसले गर्दाखेरि एउटा जोखिम चाहिँ नि अस्टेरिटी मेजर अपनाउनु पर्ने ठाउँमा अस्टेरिटी मेजर नअपनाउने जस्तो थुप्रै ठाउँ छ। लास्ट इयरको हामीले हेर्दाखेरि मोनोरेल, मेट्रो, अब यो स्मार्ट सिटी बनाउने, रेलवे लाइनको फिजिबिलिटी स्टडी गर्ने, इन्टरनेसनल भिजिट इयरमा तपाईँको अब नाना थरीका चाहिने इन्टरनेसनल मिटिङहरूको लागि भनेर अब त्यो मिटिङहरू गर्नलाई मात्रै पनि 23 अर्ब 24 अर्ब रुपियाँ छुट्याइएको छ। अब त्यस्तै गरेर कुनैमा अर्बन डेभलपमेन्ट भनेर त्यो मेगा सिटी स्मार्ट सिटी बनाउने भनेर फिजिबिलिटी स्टडी गर्ने भनेर झन्डै 43 अर्ब चान्चुन 44 अर्ब भने पनि हुन्छ, त्यो पनि छ। यो सबै पैसाहरू जुन हामीले छुट्याएको थियौँ खर्च हुन नसकेकाहरू, त्यसलाई हामीले तानेर बरु यो रेनी डेजको लागि प्रयोग गर्ने भन्छन् नि, असाध्यै अप्ठ्यारो पऱ्यो भने सापट लिनुभन्दा पनि आफूसँग सेभ गर्न सकियो भने त्यसले केही राहत दिन्छ भन्ने हुन्थ्यो। त्यसकारण अहिले अब सरकारको तयारी चाहिँ के देखिन्छ भने ठुलै साइजको budget, as if there is a normal period in the country भने जस्तो देखिन्छ। त्यस कारण नेपाललाई एक त यो कोभिड-19 बिस्तारै सकिएर हाम्रो कल कारखाना राम्रोसँग खुल्न थाल्यो, विभिन्न निकायमा हामीलाई आम्दानी भइराखेको निकायहरूले पनि काम गर्न सुरु गरे भने पनि अब कस्ता कस्ता इन्फ्रास्ट्रक्चर डेभलप भइसकेका मुलुकमा त तपाईँको 2 वर्ष देखिन्छ। अझ रोजगारीको कुरा गर्नुहुन्छ भने त रोजगारी क्रिएट हुनको लागि त झन्डै चाहिने 6 वर्ष लागेको पनि देखिन्छ अधिकांश मुलुकहरूमा। त्यस कारण हाम्रो नेपालको भने त अब यो कोभिड बेस्ड बजेट हो, कोभिड-19 बेस्ड बजेट हो। अब यो बजेटमा हामीले अब अर्थतन्त्रलाई तहस नहस बनाउनु पनि सकिँदैन। हाम्रो कल्पना त के त भन्दाखेरि यो रोग व्याधि भन्ने कुरो, भाइरस भन्ने कुरा धेरै समयसम्म रहँदैन, यसको स्तर पनि र एक्सटेन्ट जुन एक्सटेन्टमा अहिले फिजिएको छ त्यो पनि न्यारो डाउन हुन्छ। तर आर्थिक चोट अर्थतन्त्रको मेरुदण्डमा लागिसकेपछि त्यसलाई रिकभरी गर्न भने चाहिँ हाम्रो जस्तो मुलुकमा महामारी नै हुन्छ। त्यही कारण मैले बेला मौकामा भन्ने गरेको छु, नेपालमा भी सेप रिकभरी जुन भन्छौँ नि, भी हामीले गर्दाखेरि माथिबाट भयङ्कर रूपमा तल खस्यो, सबै उद्योग कल कारखाना बन्द भयो, होटल व्यवसाय बन्द भयो, आम्दानी घट्यो, एक्सपोर्ट घट्यो, रेमिटेन्सबाट आउने पैसा घट्यो, सबै मेजर मेजर सेक्टर चाहिँ डिक्लाइन गर्यो, यहाँ बेसमा पुग्यो र थोरै समय मात्रै अब हाम्रो चाहिने समस्या रहेर अनि समस्याको समाधान बिस्तारै हुन थालेर सबैले फङ्सन गर्न थाल्यो भने अनि यो माथि उकालोमा स्टिप उकालो माथि जान्छ र रिकभरी हुन्छ भन्ने कुरो छ। अब डेभलप कन्ट्रीहरूले त देखाएका छन्। अब हामी कहाँ अहिलेको स्थितिमा भिसेप रिकभरीको पनि चान्स मैले के पनि देख्दिनँ। त्यसकारण अब हामीले गर्ने कुरा त के त भन्दाखेरि जुन मात्रामा यो अब माने पनि नमाने पनि एउटा सरकारले भोलिको दिनमा के भन्न सक्छ भने नेपालमा त हामीले विस्तारकारी वित्तीय नीति ल्याएको हो, यो संसारभरि नै त्यही नै छ। जुन मुलुकमा बढी पैसा छ, एकैचोटि अब ट्रम्पले युएसएमा 2 ट्रिलियन युएस डलर्स चाहिँ नि इयरमार्क गरिदियो एकैचोटि। अब भारतमा थर्ड राउन्डमा गएर 173,000 करोड एकचोटि गरेको थियो, अब अहिले आएर 5.5 लाख करोड, 5.5 लाख करोड चाहिँ नि स्मल एन्ड मिडियम इन्टरप्राइजेसलाई दिएको छ। त्यसले गर्दाखेरि के छ त भन्दाखेरि त्यहाँ फार्मर्स पनि पर्छन्, फर्टिलाइजरमा पनि परेको छ, अब त्यो पावर सेक्टरमा दिएको छ, अब सिडमा दिएको छ, इरिगेसन फेसिलिटिज बढाइदिने भनेको छ, प्राविधिक सहयोग गरेको छ। हामीले खालि एग्रिकल्चरल सेक्टरमा मोडर्नाइजेसन गर्ने भनेर सपना देखेर गर्नुपर्ने न्यूनतम जब जब चोट पर्छ, चोट परेपछि सेल्फ रिलायन्ट हुन्छौँ भनेर हामीले बेला बेला विगतमा पनि भन्ने गरे हो। अहिले ग्लोबल प्राइस चाहिँ क्रुड ओइलको यति घटेको छ, हिस्टोरिकल्ली लो लेभलमा गएको छ। यस्तो बेलामा हामीले कमसेकम पेट्रोलियम प्रोडक्ट्स मात्रै हामीले प्रोक्योर गर्न सकेको, 6 महिनाको लागि प्रोक्योर गर्न सकेको भएदेखि बिस्तारै इकोनोमी नर्मल्सीतिर अगाडि बढ्दै गएको छ भने अनि हामीले त्यसलाई चाहिँ सदुपयोग गर्दाखेरि कस्ट इफेक्टिभ हुन्थ्यो र हाम्रो कस्ट अफ प्रोडक्सन एकातिर फिस्कल मेजर हामीले धेरै बढाउन सक्दैनौँ। मैले भन्न खोजेको कुरा के थियो भने हो, it is true कि नेपालले पनि अहिले विस्तारकारी वित्तीय नीति, एक्सपान्सनरी फिस्कल पोलिसी लिइराखेको छ। त्यस अन्तर्गत अब करमा सुविधा दिने लगायतका अब यसका सामान्य क्राइटेरियाहरू हुन्छन्, इन्डिकेटरहरू हुन्छन्। अब जस्तो ब्याजको दर पनि घटाइदिने, अब ऋणीहरूले उद्योग प्रतिष्ठानहरूले तिर्नुपर्ने।